एउटा दुर्लभ रुख हो रुद्राक्ष। रुद्राक्ष चाहिँ हामी आज रुद्राक्ष खोज्दैछौँ। यो रुख रुद्राक्षकै हो। रुद्राक्षको तलतिर गएर हामी चाहिँ यसरी हामी टिप्दैछौँ भुइँमा। यो फलिसक्दैछ, फुलिरहेको छ, तर यसको चाहिँ अघिल्लो वर्षै फलेकाहरू धेरै चाहिँ खसिरहेको थियो कि हामी यसरी खोज्दैछौँ। यो चाहिँ रुख हो है, रुख यत्रो ठुलो छ यो भुइँ है। यसरी माथि चाहिँ हामी रुद्राक्ष खोज्दैछौँ। कहीँ कहीँ चाहिँ माथि रुखमा पनि अड्डिरहेको छ र धेरै चाहिँ भुइँमा खसिरहेको भए हुनाले हामीले चाहिँ भुइँबाट पनि लिनेछौँ।
अनि उता उयो
यो चाहिँ एक दुईवटा कतै कतै रुखमा अड्डेकोवाला चाहिँ हामी लिँदैछौँ है त। यस्तो छ, यसरी चाहिँ खोजेर यसको बोक्राहरू फाल्ने, त्यसपछि हामी भित्र लैसकेपछि पानीले पनि सफा गर्छौँ, ब्रुस लाउँछौँ है। यो नयाँ खालको एउटा पद्धति अनुसार हामी रुद्राक्ष चाहिँ बनाउँदैछौँ। 108वटाको माला बनाउने भन्ने चाहिँ हाम्रो छ। 108वटाको माला बनाएर हामी चाहिँ मजाले रुद्राक्षको घरमै एउटा ठुलो माला बनाउँदैछौँ। माला बनाएको भिडियो पनि तपाईँहरूले हेर्न पाउनुहुनेछ केही समयमा है त।
हाल्ने प्लास्टिक
यसरी यसरी हामी रुद्राक्षको खोजीमा छौँ। यसरी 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 यो माटोमा यसरी मिलिरहेको छ कि माटोबाट झिकेर माथि रुखबाट खसिसकेपछि माटोमा मिल्यो र माटोमा मिलिसकेपछि हामीले यसरी माटोबाटै उक्काएर झिक्दैछौँ।
कहिलेदेखि आउने? कहिलेदेखि कहिले देखा भयो नि, हामीलाई काम ल्याएको भयो त नि, यातायात भयो नि त।
माटोबाट उक्काएर झिकिसकेपछि चाहिँ हामी रुद्राक्षको यो चाहिँ क्लिन गरेर त्यसपछि यसको पाल खोलेर है, पाल खोलेर हामी चाहिँ माला बनाउँदैछौँ। माला बनाएको भिडियो पनि हेर्न नभुल्नु होला।
पुरा छन्
भिडियो हामी माला बनाएको भिडियो पनि हाल्ने नै छौँ। यसरी यसको बोक्राहरू फालिसकेपछि यहाँ भुइँमा घोटिसकेपछि यसको बाहिर बोक्राहरू जान्छ कि त्यसपछि चाहिँ हामी मजाले यसलाई चाहिँ सफा गरेर एउटा माला बनाउँदैछौँ। यो चाहिँ रुद्राक्षको बोट अहिले चाहिँ फुलिरहेको छ रुद्राक्ष है। रुद्राक्ष चाहियो भने पनि सम्पर्क गर्नु, घरमा धेरै छ रुद्राक्ष है। यसरी हामी चाहिँ यो छत हो, छतमा ठ्याक्कै छतमा रुख आएको भए हुनाले धेरै रुख चाहिँ हाम्रो धेरै चाहिँ यो छतमै खसिरहेको छ।
छैन
हामी यसरी चाहिँ बनाउँदैछौँ है त।
हजुर
यसरी रुखमा क्लिन पारेर यसको बोक्राहरू फाल्ने, बोक्राहरू फालिसकेपछि चाहिँ भित्र पानीमा हालिसकेपछि यसको चाहिँ फोहोरहरू जान्छ। फोहोर गइसकेपछि चाहिँ यसको पाल पार्नुपर्ने हुन्छ। पाल पार्नका निमित्त चाहिँ सियो अथवा कुनै त्यस्तो तिखो धारिलो चिजहरूले चाहिँ पाल पारिसकेपछि यसलाई उड्न मिल्ने खालको, धागो छिर्न मिल्ने खालको चाहिँ एउटा पाल बनाइसकेपछि चाहिँ बल्ल हामीले यो माला तयार गर्नेछौँ। माला तयार गरेको भिडियो पनि अवश्य नै आउने नै छ। यसरी चाहिँ हामी रुद्राक्षको खोजीमा छौँ। रुद्राक्षको बोटको मुनिबाट, यो खासमा छत रुख ठुलो भए हुनाले छतको माथि रुख छ है, देखिहाल्नुभयो। यसरी हामी रुद्राक्ष बनाउँदैछौँ है त। धेरै भइसकेको छ, हामी 108वटाको धेरै माला बनाउनेवाला छौँ। 108वटै पूर्ण गराएर हामी माला बनाउनेवाला छौँ।
खोल्यो
यसरी रुद्राक्षको खोजीमा छौँ हामी अहिले।
शङ्ख जस्तो रेयर छ त यार,
रुद्राक्ष खोजिसकेपछि चाहिँ मजाले
तर सानोवाला पनि बन्छ जस्तो छ नि एउटा माला।
माला बनाएर रुद्राक्ष लाउने भन्ने कुरो छ। हामी रुद्राक्षको महिमा त हामीलाई थाहा भएको कुरा हो है, तपाईँ हामी सबैलाई जानकारी नै छ रुद्राक्षको महिमा। रुद्राक्षको महिमा चाहिँ यसको रुद्राक्षको पाल अनुसार फरक फरक हुन्छ। विशेष त कति मुखे पाल भन्दा पनि कति मुखे रुद्राक्ष भन्ने हुन्छ है। कति मुखे रुद्राक्ष हुन्छ त्यही अनुसार चाहिँ हामी मुख अनुसार यसको महिमा छुट्टा छुट्टै छ। एक मुखेको विशेष अलि महँगो खालको हुन्छ भन्ने छ। त्यसपछि हेर्दै जाँदा 21 मुखे, 28 29 मुखे, 32 मुखे होइन, त्यस्तोसम्म पनि हुन्छ है। 21 मुखे चाहिँ 21 मुखेकालाई चाहिँ 50-60 लाखै पर्छ भन्ने छ। एक मुखेको अलि विशेष, एक मुखे विशेष मानिन्छ। विशेष त एक मुखे खासै पाइँदैन भन्ने पनि छ। एक मुखे वर्षमा एउटा मात्र पाइन्छ, एउटा मात्र फल्छ रुखमा भन्ने छ, त्यो खासै भेटिँदैन। अत्यधिक चाहिँ दुर्लभ मानिन्छ एकमुखी रुद्राक्षलाई, करोडौँ पर्छ त्यो है, तपाईँहरूलाई जानकारी नै छ।
यसलाई पानीमा हाल्ने भने पखालिदिन्छ होला नि। बजाउँछ तर एकछिन त यो चाहिँ हाम्रो काम। हामी रुममा आज खाने थियौँ। त्यसपछि अब हामी दुई भाइ मिलेर चाहिँ सो यी रुद्राक्षहरू बटुलेर माला गराउँदैछौँ। हामीसँग चाहिँ 5 मुखे, 7 मुखे होइन, अनि 6 मुखे, 10 मुखे, 11 मुखे पनि छ।
10
चाहिएमा सम्पर्क गर्नुहोला। अब चाहिँ हामीले यसको व्यापार फराकिलो बनाउने भनेको छौँ। बुट चाहिँ यही हो होइन, बुट यही हो, यही बुट यही छ। हामीलाई जति चाहियो भने सम्पर्क गर्नुहोला। एउटा मालामा अरूले नक्कली भएर 300मा दिन्छन्, हामीले घरैमा बनाएको भएर चाहिँ एउटा मालाको चाहिँ कम्तीमा पनि 1800देखि 2000सम्म पर्छ। सम्पर्क गर्नुहोला।
108वटा।
108वटा हुन्छ हाम्रो, प्योर हुन्छ है। त्यो अरूले जस्तो ठगेर राखिन्छ चाहिँ हुन्न, हाम्रो भने चाहिँ एकदम प्योर हुन्छ पुरै। यसरी अब पुरै प्योर हुने भएको हुनाले सस्तोमा दिन सकिन्न।
यस्तो बनाउने हो।
हाम्रो यहाँ यसरी बनाउँछौँ हामीले चाहिँ, यो बटुलेर अनि बनाउने हो। हामीले चाहिँ नराम्रो पनि हाल्दैनौँ, नराम्रो भने हाल्दैनौँ। यो कालो अलिअलि कालो छ, यसलाई चाहिँ हामीले हाल्दैनौँ। यो यसरी बुरुसहरू लगाएर कामदार खटाएर हामीले गराइरहेछौँ। चाहिएमा चाहिँ सम्पर्क गर्नु। एकदमै राम्रो क्वालिटी छ है, एकदम राम्रो क्वालिटी छ। के भन्न चाहनुहुन्छ दाइ?
रुद्राक्ष चाहिँ यसरी बनाउँदैछौँ कि है। दुई तिनवटा माला आज सायद दुई तिनवटा माला बनाउँछु जस्तो छ, दुई तिनवटा माला बनाउँछु जस्तो छ आज।
हजुर,
108वटाको एउटा माला हुन्छ होइन, हाम्रो धार्मिक मान्यता अनुसार 108वटा भयो भने चाहिँ एउटा माला पूर्ण हुन्छ। तर धेरै मैले माला आएकोमा पनि 108वटा छैन, 56वटा कति छ है।
यी मैले पनि है, हामी भने रुद्राक्ष प्रेमी हो, हामी भने रुद्राक्ष लाउन मन गर्छौँ। त्यसै कारणले
त्यसले गर्दा यो 108वटा भयो भने मालाहरू पूर्ण हुन्छ भन्ने चाहिँ एउटा हाम्रो धार्मिक मान्यता पनि छ। त्यही मान्यता अनुरूप नै हामी बनाउँदैछौँ। यहाँनिर हाम्रो रुख पनि नजिकै भएको हुनाले हामी यसो खोजौँ न त भन्दै थियौँ। खोज्ने बेलामा चाहिँ अलि धेरै नै हामी भेटाइसकेपछि माला बनाउनु पर्छ भन्ने भयो। अनि हामी चाहिँ माला बनाउँदैछौँ गाई चाहिँ यसरी ट्याक्क यसरी।
हामीसँग चाहिँ यो 6 मुखे हो है, यो चाहिँ 6 मुखे हो। ल चाहिएमा चाहिँ सम्पर्क गर्नु ल। अब यो चाहिँ हाम्रो रुद्राक्ष धुने काम भइरहेछ। म चाहिँ अब 108वटा रुद्राक्ष भएको रुद्राक्ष लाएर बस्ने हो। मासु सासु केही नखाने होइन, अब मासु नखाने, अरूको हत्या हिंसा नगर्ने यो उद्देश्यले अब रुद्राक्ष लाउने निर्णय गरेको छु मैले चाहिँ। ल के भन्न चाहनुहुन्छ? यो चाहिँ नामै थाहा भएन हामीलाई। यो चाहिँ अलि यो सबै फरक छ होइन, एउटै छ, तर यो चाहिँ किन यति फरक छ यसको कमेन्ट गर्नु ल साथीहरू, कमेन्ट डाउन। ओके, एकदम ब्युटिफुल छ है हाम्रो रुद्राक्षहरू।
यति चाहिँ भयो है, यति चाहिँ भयो। त्यो हाम्रो रुम भएको हुनाले खाना पकाउँदैछौँ कि त्यो भएर चाहिँ यसो साउन्ड पनि आइरहेछ, खाना पाकिरहेको छ है। हामी चाहिँ यसरी यसलाई
हाम्रो चाहिँ एकदम व्यापक प्रोग्राम है, एउटा हाम्रो लक्ष्य पनि हो, एउटा हाम्रो यो जुन मिसन हो, यो चाहिँ यो मिसनलाई चाहिँ हाम्रो कम्प्लिट गर्नु चाहिँ हाम्रो एउटा ऊ हो क्या, चुनौतीपूर्ण काम पनि हो है साथीहरू। यो हेर्न सक्नुहुन्छ यिनी हातहरू चाहिँ पुरै फोरा परेको जस्तो हुन्छ है यो मिच्दा मिच्दाखेरि। यो दुःख देखेर चाहिँ यो हामीले सस्तोमा चाहिँ बेच्दै बेच्दैनौँ। हाम्रो यसमा चाहिँ हजुरहरूले देखाउँछु, म एउटा रुद्राक्ष देखाउँछु, हेर्नुहोस्। यो चाहिँ हाम्रो सात मुखे हो होइन। कसैलाई चाहिन्छ भने सम्पर्क गर्नुहोस्। यसरी हेर्नुहोस्, यो भनेको एक मुखे, दुई मुखे, तिन मुखे, चार मुखे, पाँच मुखे, छ मुखे, सात मुखे। यो हाम्रो सात मुखे रुद्राक्ष हो। यसको बजारी मूल्य चाहिँ 50,000देखि लिएर 60,000 छ होइन। हामीले चाहिँ हाम्रो घरैको भएर हामीले 60,000 नभई 50,000मा बेच्ने निर्णय छ हाम्रो। यदि चाहिन्छ भने कसैलाई सम्पर्क गर्नु होला। यो चाहिँ सात मुखे हो। सात मुखेलाई भनेको एकदम महँगो पर्छ, 50देखि 60,000 हाम्रो न्यूनतम पर्छ। कोही इच्छुक हुनुहुन्छ भने हामीले 50,000मै दिन्छौँ है।
सबै प्योर बनाएर एकदम हेर्नुहोस्, यो हाम्रो रेडी भइसकेको छ है। अब यसलाई चाहिँ हामीले बेच्नको लागि रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ, एकदम प्योर हो है यो,
हल्लाएर भएन कि
प्योर। ल, हाम्रो काम चाहिँ तीव्र रूपमा बढिरहेको छ। हामीसँग 7 मुखे 9 मुखे छ। हाम्रो उद्देश्य
यसरी हामीले रुद्राक्षको माला बनाउँदैछौँ है रुममा। यसरी रुममा यहाँनिर नजिकै एउटा बोर्ड छ, हामी बस्ने घरमै बोर्ड भएको हुनाले हामी यसो खोजेर जुन बोर्ड छ बोर्डको चाहिँ तलतिर यसो खोजेर है हामी यसरी रुद्राक्ष बनाउँदैछौँ। यो चाहिँ हामीसँग 4 मुखी, 5 मुखी, 6 मुखी, 7 8 9 10 मुखीसम्मको चाहिँ हामीसँग छ। यति बनाइसक्यो है, यति बनाइसक्यौँ। यो रुद्राक्षको महिमा तपाईँहरूलाई थाहै नै छ। म रुद्राक्षको चाहिँ यो मुख अनुसार महिमा छुट्टा छुट्टै छ। 4 मुखे, 5 मुखे, 6 मुखे होइन। एक मुखेको त खासै पाइँदैन भन्ने नै छ। वर्षमा एकचोटि चाहिँ एउटा बोटमा फल्छ भन्ने खालको छ, तर अब खासै त्यो भेटिँदैन। तर अरू 5-7 मुखे, 6-7 मुखे, 9-10 मुखे यस्तो खालको चाहिँ अलिक बढी मात्रामा चाहिँ पाइँदो रहेछ। 11-12 हैनदेखि ल्याएर तपाईँको 29-30 मुखेसम्म पनि हुँदो रहेछ। अलिक ठुलो खालको भयो भने त्यो महँगो पनि पर्छ भन्ने छ। 21 मुखे यदि रुद्राक्ष भयो भने,
60 लाखसम्म पर्छ।
21 मुखे रुद्राक्ष भयो भने चाहिँ झन्डै 50-60 लाख रुपियाँ पर्छ। त्यो हजुरहरूलाई पनि थाहा होला। सँगसँगै चाहिँ एक मुखे सबैभन्दा महँगो र एकदमै दुर्लभ मानिन्छ। एक मुखे चाहिँ खासै पाइँदैन। हामी यसरी चाहिँ बनाउँदैछौँ। रुद्राक्ष बनाउने विधि पनि हो यो। यसरी चाहिँ फोडिसकेपछि चाहिँ त्यसको केही कुराहरू यसको बोक्राहरू हुँदैमा अड्किएको हुन्छ कि त्यसले गर्दा यो चाहिँ यसरी हामी सफा गरेर चाहिँ हामी रुद्राक्षको माला बनाउँदैछौँ फाइनल्ली है। रुद्राक्षको माला बनाइसकेपछि गाई यसरी चाहिँ यस्ता यस्ता मालाहरू चाहिँ हामी बनाउँछौँ है। यस्तो माला लगभग लगभग हामी चाहिँ रुममै बसेर चाहिँ बनाउने भन्ने प्लानिङ छ। हेरौँ।